हजारौं नेपालीले अनाहकमा मृत्युवरण गरे। कतिपयको हत्या पाशविक रूपमा भयो। समाजबाट संवेदना र मानवीयता खोसेको त्यो छापामार विद्रोहलाई माओवादीले जनयुद्धको नाम दिँदै आएको छ। तर अन्य दल यसलाई स्वीकार्न कहिल्यै तयार भएनन्। न त नेपाली जनताले नै यो शब्दलाई रुचिकर माने। माओवादी केन्द्रका नेता र कार्यकर्ताका लागि प्रिय शब्द अब सरकारी कामकाज तथा नेपाली राजनीति इतिहासबाट मेटिने भएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले जनयुद्ध शब्द प्रयोगमा नल्याउन आदेश दिएसँगै यो शब्द माथिको विवाद तत्काललाई सकिएको छ। माओवादीको दशक लामो द्वन्द्व अब छापामार युद्धमा सीमित हुँदा माओवादीवालाको चित्त दुखाइको पारो भने चुलिएको छ। माओवादीले जति वर्ष लड्यो त्योभन्दा बढी समय यही शब्दलाई लिएर भएको विवादले चरम रूप लियो। एक दशक लामो द्वन्द्वलाई जनयुद्धको रूपमा स्थापित गर्ने माओवादी केन्द्रको चाहनामा कानुनी रूपमा पूर्णविराम लागेको छ। सशस्त्र संघर्ष भन्न रुचाउने अन्य दलले यहाँनिर आफ्नो मन र मान्यतामा प्रहार गर्न सफल भएको माओवादीको निष्कर्ष छ। तर सिंगो जनमत पनि जनयुद्ध पक्षको नभइँदा र अन्तत न्यायालयको निर्णय पनि आफू विपरीत आउँदा माओवादीमा छटपटाहट बढेको छ। उसको अडानले कानुनी मान्यता पनि गुमाएको छ।
हुन त माओवादीको 10 वर्षे द्वन्द्वले 2062-63 को आन्दोलनलाई अन्तिम रूप दिँदा भएका परिवर्तनले जनताको सर्वोच्चतालाई संविधानमा लिपिबद्ध गर्यो। मुलुक गणतन्त्रमा मात्र पुगेन, धर्म निरपेक्ष पनि बन्यो। देश संघीय संरचनामा जाँदा अधिकारको हक सिंहदरबारमा मात्रै कैद भएन। नेपाली समाजमा असम्भव मानिएका धेरै परिवर्तनहरू भए, तर भएका परिवर्तन संस्थागत हुन सकेका छैनन्। यसमा माओवादीले नै बढी जिम्मेवारी लिनुपर्दछ। जनयुद्ध शब्दप्रतिको विकर्षण आम नेपाली जनतामा द्वन्द्वको दौरानमा नै भइसकेको थियो। माओवादीभित्र मौलाएको गलत प्रवृत्तिलाई नियन्त्रण गर्न नसक्दा आम नेपाली जनताले माओवादीलाई हेर्ने दृष्टिकोण फेरिँदै गयो। संविधान सभाको पहिलो चुनावमा माओवादीलाई जनताले मन पराए, तर माओवादीकै कमजोरीले उसका असली पहिचान जनताले चाँडै थाहा पाए, जसको कारण संविधान सभाको दोस्रो चुनावदेखि ओह्रालो लागेको माओवादी निरन्तर कमजोर बन्दै गएको छ। त्यसमाथि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयतालाई संस्थागत गर्न अझै दलहरू चुक्दा परिवर्तनको लाभ नेपाली जनताले अहिलेसम्म भोग्न पाएका छैनन्। आम नेपालीले परिवर्तन सीमितका लागि मात्र भएको आभास गर्दा यसको दोष पनि माओवादीको थाप्लोमा पर्दै गयो। त्यसमाथि न्यायालयसँग जनयुद्ध शब्दमा हारेपछि माओवादीको असली पहिचान मासिँदै जाने सम्भावना बढेको छ। त्यसमाथि पनि माओवादी नेतृत्वको अस्थिर चरित्र र कतिपय नेता भ्रष्टाचार काण्डमा मुछिएपछि नेपाली जनताले माओवादीको असली अनुहार हेर्दै गएका छन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जनयुद्ध शब्दलाई सर्वोच्चले कानुनी मान्यता नदिएपछि माओवादी घटकमा खैला बैला। संविधानको मर्म विपरीत फैसला आएको गुनासो, अन्य दलहरू भने मौन।
सूर्यदर्शन सहकारी ठगीमा संलग्न जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता। रासोपा सभापति रवि सहित 5 जना विरुद्ध आइतबार मुद्दा हाल्ने तयारी।
नेपाली युवतीको विवाह चिनिया नागरिकसँग गराउने तस्करको जालो फैलिँदै प्रलोभनमा पर्दा यातनाको शिकार, जबरजस्ती यौन कर्ममा लगाउने गरेको खुलासा। र एनपीएलले भोलि ऐतिहासिक पहिलो विजेता पाउने उपाधिका लागि सुदूरपश्चिम र जनकपुर मैदानमा उत्रदै एक अर्कालाई हराउने कप्तान द्वयको उद्घोष।
प्राइम समाचार अब विस्तारमा। नेपाली राजनीतिमा सम्भवतः सर्वाधिक विवादको विषय बन्दै आएको छ जनयुद्ध। शान्ति प्रक्रियासँगै नयाँ संविधान निर्माणको क्रमदेखि नै दलहरूबीच यो शब्दलाई लिएर पटक पटक विवाद भयो। अन्तत माओवादीले भन्दै आएको जनयुद्ध शब्दलाई संविधानमा सशस्त्र संघर्ष भनेर सम्बोधन गरियो। शान्ति प्रक्रियाले झण्डै 2 दशक पार गर्न लागे पनि जनयुद्ध शब्द विवादमा पर्न छाडेको छैन। हालै सर्वोच्च अदालतले सरकारी कामकाजमा यो शब्द प्रयोग नगर्न आदेश दिएपछि माओवादी घटकहरूले पुनः एकपटक चित्त दुखाएका छन्।
तत्कालीन नेकपा माओवादी 10 वर्षसम्म गरेको सशस्त्र संघर्षलाई माओवादी घटकहरूले जनयुद्धको नाममा स्थापित गराउन चाहन्छन्, तर अन्य राजनीतिक दल तथा सामाजिक संघ संस्थाहरूलाई जनयुद्ध शब्द मन परेको छैन। त्यसैले शान्ति प्रक्रियापछिको झण्डै 2 दशकसम्म यो शब्दलाई लिएर पटक पटक राजनीतिक दलहरूबीच नोकझोक चलेको छ। गत भदौमा नेकपा एमाले सदनमै जनयुद्धलाई राजनीतिक हिंसा भनेपछि लामो समय सदन नै अवरुद्ध हुन पुग्यो। सांसदहरूले पक्ष र विपक्षमा लामो समयसम्म बहसमा उत्रिएका थिए।
मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
त्यसअघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। यो निर्णय सर्वोच्च अदालतले एक वर्ष अगाडि नै खारेज गरिदिएको थियो। त्यति बेला पनि माओवादी घटकहरू निकै रुष्ट भए। अहिले पुनः सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएपछि माओवादी घटकहरूले गहिरो चित्त दुखाइ गरेका छन्। जनयुद्धबाट प्राप्त उपलब्धि उपभोग गर्ने तर सो शब्दलाई सुन्नै नचाहने प्रवृत्ति आफैमा विरोधाभास भएको माओवादी नेताहरूको जिकिर छ। माओवादी महासचिव देव गुरुङ अदालतको यो आदेश संविधानको भावना विपरीत भएको जिकिर गर्छन्।
संविधान निर्माण गर्ने बेलामै व्याख्यात्मक टिप्पणीमा के लेख्यो भन्दाखेरि सशस्त्र सङ्घर्ष भन्नाले जनयुद्ध पनि सम्झाउनु पर्छ, हैन? जनयुद्धलाई पनि सशस्त्र सङ्घर्षकै रूपमा परिभाषित गरिएको छ, हैन? अनि व्याख्यात्मक टिप्पणीमा चाहिँ त्यो समान अर्थ हो भनेर चाहिँ व्याख्या गर्ने, अनि अहिले चाहिँ त्यसको विपरीत हो भनेर व्याख्या गर्न त मिलेन नि त। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ संविधानको स्पिरिटभन्दा विपरीत भयो भनेर भन्नु खोजेको हो।
अधिवक्ता ज्ञानेन्द्र आरणले संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएकोमा सो शब्द संविधान विपरीत रहेकोले हटाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त विवादमा आदेश गर्दै सर्वोच्चले सरकारी कामकाजमा प्रयोग गर्न रोक लगाएपछि अब सरकारी डकुमेन्ट यो शब्द प्रयोग गर्न नपाइने भएको छ। सर्वोच्चको यो आदेशलाई यतिबेला माओवादी घटकहरूले आपत्ति जनाउँदै आएका छन्। संविधान निर्माणदेखि नै जनयुद्धलाई स्थापित गर्न मरिमेटेको माओवादीले यसबीचमा 52 ठक्कर 53 घुस्सा खाइसक्यो। अन्य समयमा तित्तर बित्तर माओवादी घटक जनयुद्धमाथि प्रहार भएको समयमा एक भएर प्रतिवाद गर्छन्। तर पनि युद्धसँग जोडिएको विषय भएकोले एकपछि अर्को प्रहार यो शब्दमाथि हुन छाडेको छैन।
सहकारी अपचलन प्रकरणमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतमा सुतिरहेको दया लाग्दो तस्बिर सार्वजनिक भयो। त्यो तस्बिरले एक हिसाबले तरङ्ग नै ल्यायो, तर रासोपाका नेता तथा कार्यकर्ताको संवेदना बेच्न खोज्ने यो प्रयास धुमिल बन्दा थुनुवालाई हिरासतमा प्रहरीले गर्ने विभेदलाई पनि लिएर प्रश्न उठ्न थालेको छ।
2072 सालमा कैलालीको टिकापुरमा घटेको घटनापछि फरार अवस्थामै रेशमलाल चौधरी चुनाव जितेर सांसद बने। उनी त्यतिखेर राष्ट्रिय जनता पार्टी नेपालका सभापति पनि थिए, तर उनी पक्राउ परे र टिकापुर सामूहिक हत्याकाण्डको मुद्दामा अभियोग प्रमाणित भएपछि जेल चलान गरिए। पछि थारूवाद आन्दोलनसँग जोडेर उनले नागरिक उन्मुक्ति पार्टी खोले। उनी अनुसन्धानको क्रममा हिरासतमा हुँदा सांसद र पार्टी सभापति दुवै थिए र उनको हातमा हतकडी र खुट्टामा नेल थियो। हिरासत बसाइ उनका लागि अति कष्टकर थिए। यता सरकारले पूर्वाग्रही बनेर हिरासतमा राखेको आवाज उठिरहेको बखत रासोपा सभापति, सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेको तस्बिर सार्वजनिक भएको छ। उनी आरामले सुतिरहेका छन्, न उनीसँग अन्य थुनुवा देखिन्छन्। यो तस्बिर खिच्ने र सार्वजनिक गर्ने दुवै रासोपाका कार्यकर्ता डाक्टर निक्लोस भूषाल हुन्। यस तस्बिरबारे प्रहरीमा छानबिन समिति गठन भइसकेको छ। लामिछानेलाई एउटा एकल कोठा उपलब्ध गराइएको छ। उनलाई बयानका लागि पनि विभिन्न जिल्ला लगिँदा विमानमा लगियो। एक पटक चितवनबाट रातारात पोखरा पुर्याउँदा पनि चर्कै विरोध भयो, तर उनको हातमा न कहिले हतकडी देखियो न खुट्टामा नेल नै। पछिल्लो तस्बिर प्रकरणले पनि किन यस्तो फरक व्यवहार भन्ने प्रश्नसहित सामाजिक सञ्जालहरू पोतिन थालेका छन्।
सुरक्षा, पब्लिक सेन्टिमेन्ट, क्राइमको प्रकृति, हिजोको ब्याकग्राउन्ड सबै चिजलाई हेरेर डिसिजन गर्नुपर्ने हुन्छ। त्यो डिसिजन गर्दाखेरि कसैले कुनै प्रहरीले एकदमै विवेक प्रयोग गर्यो भने डिसिजन कहिले पनि गलत गर्दैन। अब कहिले कहिले कुनै कुनै कुरामा चाहिँ मैले भने नि हिरोइजम देखाउने सोचमा मैले फलानालाई पनि हतकडी लगाइदिएँ भनेर कुनै कुनै कमान्डरहरूले कमी कमजोरी गरिराखेको देखिन्छ, त्यो ओहिरै त्यस्तो भइराखेको हुन्छ। तर तपाईँले भन्नुभएको जस्तो सामान्यतया कानुनी हिसाबले हेऱ्यो भने कानुनको सबै समक्ष सबै समान होइन, सबैलाई एउटै कानुन प्रयोग गर्नुपर्छ, एउटै सिस्टमले गभर्न गर्नुपर्छ, विधिको शासन त्यही नै हो।
यही प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि लामिछानेको तुलनामा फरक व्यवहार गरिएको छ। उनको हिरासत बसाइ पनि कष्टकर छ। के पूर्व उपप्रधानमन्त्री र मन्त्रीहरू र अन्य आरोपीको हकमा कानुनले हिरासतमा फरक फरक व्यवहारको कल्पना गरेको छ त?
अनुसन्धानका लागि पक्राउ गरिएका अभियुक्त जो हिरासतमा राखिएका छन् तिनीहरूलाई गर्ने व्यवहार सबैलाई समान हुनुपर्छ। उनीहरूलाई खाने बस्ने र हिरासतमा रहँदाको अवस्थामा दिइने सुविधा पनि एकै हुनुपर्छ। उनीहरूलाई अन्याय पो भइरहेको छ कि भन्ने कुरा पनि राज्यले हेरिरहेको हुन्छ। त्यसका लागि चाहिँ एउटा हिरासत तथा कारागार अनुगमन निर्देशिका भन्ने छ 2079मा आएको। त्यस अनुसार चाहिँ सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालयले त्यसको अनुगमन गरिरहेको हुन्छ। त्यस कारणले विभेदकारी कानुनी व्यवस्था हुँदै होइन। यसमा प्रहरीले कुन हिसाबले प्रभावित भएर विभेदकारी चाहिँ व्यवहार गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ फरक फरक कुरा देखिएको छ, तर त्यो गर्न मिल्ने व्यवहार चाहिँ होइन।
रासोपा सभापति लामिछानेलाई चितवनबाट बयान सकेर रातारात पोखरा पुर्याइँदा मानव अधिकार हनन भयो भन्दै सरकारको चर्को आलोचना भयो। राष्ट्रिय मानव अधिकार आयोगको समेत ध्यानाकर्षण भयो। यस विषयमा सरकार चुकेकै भए पनि लामिछानेको मानव अधिकार हनन हुने गरी कुनै पनि काम नभएको तर्क सरकारले गर्दै आएको छ। तर के अन्य थुनुवाको मानव अधिकारको रक्षाको सवालमा आयोगले मुख खोलेको छ? यसबाट राज्यका अङ्गहरूको विभेदकारी चरित्र छर्लङ्ग भएको छ। थुनामा हुँदा लामिछाने मात्र नभई सबै थुनुवाको अधिकार कैद बन्नुहुन्न। यसतर्फ राज्यका सरकारवाला सबै निकाय सचेत बने सुखद सन्देश जान्छ।
सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीमा संलग्न 19 जना विरुद्ध थप अभियोग दर्ता भएको छ। यसअघि अदालतबाट मुद्दा चलेका जीवी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता भएको जिल्ला अदालत कास्कीका निमित्त श्रेष्ठदार खेम नारायण लामिछानेले जानकारी दिए। थप 40,20,76,149 रुपैयाँ बिगो सहित अभियोग दर्ता भएको हो। यो सँगै कुल बिगो 1,51,40,19,154 बिगो पुगेको छ। थप अभियोग दर्ता भएका सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई जेबी, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल 19 जना विरुद्ध थप अभियोग दर्ता भएको छ।
लाई नै प्रतिवादी बन्न 19 जना प्रतिवादीलाई नै सहकारीको दफा थप बिगो थप 19 जना मध्ये 16 जनालाई माथि उल्लेखित यो सहकारीको दफा थप र बिगो थप सहित सङ्गठित अपराधको दफा थप गरिएको छ 16 जना मध्ये।
19 जना मध्ये 6 जना पूर्वपक्षका लागि कास्की कारागार, 3 जना अन्य जिल्लाका कारागारमा रहेका छन्। 10 जना भने फरार छन्। रासोपा सभापति रवि लामिछाने सहित कास्की प्रहरीको हिरासतमा रहेका 5 जना विरुद्ध भने आइतबार मात्र आउन सक्ने निमित्त श्रेष्ठदार लामिछानेले जानकारी दिए।
आलो पालो सरकारको नेतृत्व गर्ने समझदारीका साथ नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएको छ। यद्यपि नेपाली कांग्रेसका नेताहरूले समय समयमा सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। तर कांग्रेस सभापति शेरबहादुर देउवा भने यही गठबन्धनको सहारामा आफू निकट भविष्यमै प्रधानमन्त्री बन्ने बुझाइका साथ ओली सरकारको बचाउ गर्दै आएका छन्। संसदका दुई ठूला दलबीच सत्ता सहकार्य भई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 5 महिना पूरा भइसक्यो। दुई दलबीच भएको सहमति बमोजिम ओलीको कार्यकाल 2 वर्ष हुनेछ।
तर सुरुवाती 5 महिनाको अवधिमै सरकारको काम कारवाहीलाई लिएर असन्तुष्टि व्याप्त छ। नेपाली कांग्रेसकै केही नेताहरूले समेत सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। शुक्रबार मात्र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको आरोप लगाए। सरकार गठनको उद्देश्य अनुसारको काम हुन नसकेको र जनताको आशा अनुसार सरकार चल्न नसकेको उनको भनाइ छ।
सरकार बनिसकेपछि जुन खालको आशा हो, ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन। तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ।
त्यसो त सरकारको कामलाई लिएर सभापति शेरबहादुर देउवा पनि सन्तुष्ट छैनन्, तर आलो पालो सरकारको नेतृत्व गर्ने सहमति बमोजिम 18 महिनापछि यही समीकरणबाट आफै प्रधानमन्त्री बन्ने बुझाइका कारण उनी वर्तमान सरकारको बचाउ गर्दै आएका छन्। फलत हरेक सार्वजनिक मञ्चहरूमा उनी वर्तमान गठबन्धन र सरकारको काम कारवाहीप्रति जनता सन्तुष्ट रहेको अभिव्यक्ति दिने गरेका छन्। नेता कार्यकर्ताहरूलाई पनि उनले सरकार र गठबन्धन विरुद्ध कुनै अभिव्यक्ति नदिन निर्देशन दिँदै आएका छन्।
दुईटा पार्टीको जो संयुक्त सरकार बनेको छ, मैले बुझेअनुसार देशभरिकै पार्टीका साथीहरू खुसी छन् अहिले र साथसाथै उहाँहरूको पनि के छ उच्च भनेदेखिलाई यो संयुक्त सरकारलाई पुरा समयसम्मका लागि यसलाई सफल पार्नको लागि सबै साथीभाइहरूले मलाई पनि भनेका छन्, पार्टीका साथीहरूले पनि केही समस्या आउँछन्, समस्या समाधान हुनसक्छ के भन्नु।
प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारको कामले गति नलिनुको दोष मन्त्रीहरूको थाप्लोमा हाल्दै पानी माथिको ओभानो बन्दै आएका छन्। बढ्दो आलोचनाबाट बच्न उनले मन्त्री हेरफेर गर्ने भन्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई फकाउँदै आएका छन्। यद्यपि देउवा भने स्थिरताका लागि भन्दै ठूला दुई दल मिलेको कारण पटक पटक मन्त्री फेर्दा गलत सन्देश जाने भन्दै पर्ख र हेरको अवस्थामा रहेकोले यस कार्यमा ठोस प्रगति हुन सकेको छैन।
पछिल्ला एक दशक यता नेपाली युवतीको विवाह चिनिया नागरिकसँग गराउने तस्करहरूको जालोमा पर्दा क्रूर यातना भोग्नु परेको छ। नेपाली युवतीहरू बिचौलियाले देखाउने सुख शैलको लालसा र उल्टै परिवारले पैसा पाउने प्रलोभनमा परी चिनिया नागरिकसँग विवाह गरेर जाँदा बन्धक तथा जबरजस्ती यौन कर्ममा लाग्नुपर्ने विकराल अवस्था देखिएको छ।
कुनै बेला थियो भारतमा नेपाली चेलीको बेचबिखन तथा तस्करीका संख्याहरू उल्लेख्य मात्रामा हुन्थे। अहिले भारतमा मात्र होइन, नेपाली महिला चीनमा विवाहको नाममा बेचिरहेका छन्। चिनिया नागरिकले नेपाली महिला विवाह गरेर लगेपछि फस्ने गरेका छन्। चिनिया नागरिकसँग विवाह गरेका सबै नेपाली महिलाको अवस्था नराम्रो नभए पनि अधिकांश भने परिबन्धको शिकार बन्ने गरेका छन्। विवाहको नाममा बिचौलियाले नेपाली युवतीको परिवार समेतलाई विभिन्न प्रलोभन देखाई चिनिया नागरिकसँग विवाह गराइदिने गरेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार चिनिया नागरिकले विवाह गरेर लैजाने र अलपत्र पर्ने मात्र होइन, परिवारको सम्पर्कमा समेत आउन नसकेका 4वटा मुद्दा दर्ता भएका छन्। उक्त मुद्दा प्रक्रियामा 9 जना नेपाली नागरिक पक्राउ परिसकेका छन् भने चिनिया नागरिकको पहिचान नखुल्दा थप प्रक्रिया जटिल बनेको छ।
उद्देश्य चाहिँ बिहा भयो, तर विभिन्न कारणले लाने। तर त्यहाँ गइसकेपछि चाहिँ जुन एउटा यहाँ उनीहरूलाई आश्वासन दिएको हुन्छ परिवारले, त्यो चाहिँ त्यहाँ गएको पाएको देखिएन। त्यो नदेखिएपछि चाहिँ अनि पीडितले चाहिँ उद्धारको लागि यहाँ चाहिँ निवेदन दिने रहेछ परिवारले चाहिँ। परिवारले पनि त्यो कुराहरू बुझ्न चाहिँ जरुरी हो, किनभने सबै डकुमेन्ट पुर्याएको हुन्छ। चाइनिज यहाँ आउँछन्, होटलमा बस्छन् होइन, सर्टेन टाइम यहीँ बसेर परिवारलाई चाहिँ विश्वासमा लिने कि परिवारलाई विश्वासमा लिने, साँच्चीकै विवाह गरे जस्तो हो भने चाहिँ एउटा परिवारलाई भ्रममा राखेर लिएर गएको अवस्था छ। परिवारले पनि यो कुरा बुझ्न चाहिँ जरुरी छ। बिचौलियाले त्यसैको फाइदा उठाउँछ।
नेपाली महिलाले चिनियासँग विवाह गर्दा परिवारकै सहमति र चीन जाँदा पनि आवश्यक सबै प्रक्रिया र कागजात देखाउने गरेकाले विमानस्थलमै कुनै रोकटोक गर्न नमिल्ने अध्यागमन विभागको भनाइ छ। अध्यागमन विभागले पछिल्लो एक वर्षको अवधिमा 8822 नेपाली नागरिक विभिन्न सीमानाका र विमानस्थलबाट फर्काएको छ। बेचबिखनको आशंकामा 2080 असोजदेखि 2081 असोज पहिलो सातासम्म चीन जान लागेका मध्ये फर्काइएको संख्या 184 रहेको छ।
नेपाली नागरिकहरूलाई विमानस्थल र हाम्रो जुन सिमानाकाहरू छ त्यो सिमानाकाहरूबाट हामीले प्रस्थान अनुमति नदिने सन्दर्भमा अब उहाँहरूको भ्रमणको कुरा शङ्कास्पद देखियो केही कारणले भनेपछि हामीले प्रस्थान अनुमति दिँदैनौँ। जस्तै अब राहदानी वैध छ कि छैन, राहदानीको म्याद छ कि छैन, भिसाको म्याद कति छ, भिसा चाहिँ वैध भिसा लिएर उहाँहरू प्रवेश गर्नु भएको छ कि के अरे जान खोज्नु भएको छ कि छैन। किन कागजातहरू नपुग्नेहरूको सन्दर्भमा त अब सबैमा कडाइ नै हुन्छ, त्यसमा यो वा त्यो देश भनेर हामीले कडाइ गर्दैनौँ।
गरिबी, अशिक्षा र बिचौलियाको प्रलोभनमा परी विवाहको नाममा एक दशक अघिदेखि नै नेपाली महिला चीनमा बेचबिखन तथा तस्करीमा पर्ने गरेको नेपाल प्रहरीमा रहेर यस विषयमा अनुसन्धान गरिसकेका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीको भनाइ छ।
बिहा गर्न आउने र बिहा पनि गर्नुभन्दा पनि किन्ने हो। फेरि यहाँ परिवारलाई पैसा दिने, पैसा दिएपछि केटीले कसलाई बिहा गर्दैछ त्यो पनि थाहा छैन, कहाँ बिहा हुँदैछ त्यो पनि थाहा छैन, र केटा को हो त्यो पनि थाहा छैन। एकैचोटि भेट हुने र भेट भएपछि लिएर जाने र दुःख पाएकोले उजुरीहरू पनि आएको, अवेरको पनि नभएर हो। किनकि यसमा पनि तपाईँले हेर्नुभयो होला, धेरै जसो जो बिहा गरेर जाने केटीहरू छन् त्यो गाउँले केटीहरू छन् कि एउटा समस्या त्यो होइन, अवेर एजुकेसन नभएर पनि भयो। तपाईँको परिवारले समेत पैसा पाउँछ कि, र अब उतातिर देखाएको कस्तो हुन्छ भनेपछि राम्रो घर, तपाईँको करियर राम्रो हुन्छ, तपाईँको भविष्य राम्रो हुन्छ, तर छ के त्यो थाहा छैन नि त।
यसरी चिनिया नागरिकसँग विवाह गराइदिने प्रवृत्ति मौलाउँदा दूरदराजमा रहेका महिला फस्ने गरेका छन्। चीनमा कति नेपाली महिला यसरी फसेका छन् भन्ने यकिन तथ्याङ्क भने छैन, तर मुद्दा दर्ता भई केही उद्धारको पर्खाइमा छन्। वैधानिक तवरले नै विवाह गरेर परिवारकै अनुमतिमा युवतीहरू चीनमा पुर्याइने गरेका छन्। त्यसैले परिवार र महिला आफै पनि कुनै पनि व्यक्तिको विश्वास र विदेशीसँग विवाह गर्नु अघि सचेत हुनुपर्ने समय आएको छ।
नेपालमा पुनः मंकी पक्सको बिरामी भेटिएको छ। साउदी अरेबियाबाट आएका एक व्यक्तिमा मंकी पक्स पुष्टि भएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालै साउदी अरबबाट फर्किएका करिब 35 वर्षीय युवामा मंकी पक्ससँग मिल्दोजुल्दो लक्षण देखिएपछि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा उक्त परीक्षणमा मंकी पक्स संक्रमण पुष्टि भएको थियो। हाल उनको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको बताइएको छ। नेपालमा यो दोस्रो केस हो। यसअघि 2080 साल असारमा विदेशबाट आएकी एकजना 60 वर्षीय विदेशी महिलामा मंकी पक्सको संक्रमण देखिएको थियो। मंकी पक्स एक प्रकारको भाइरल जुनोसिस हो, अर्थात् यो जनावरबाट मानिसमा सरेको भाइरस हो। ज्वरो आउनु, सामान्य ज्वरो सुरु भएदेखि 1 देखि 3 दिनभित्र छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्नु, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किनु, टाउको, ढाड र मांसपेशी दुख्नु, शरीरका ग्रन्थि बढ्नु मंकी पक्सका लक्षण हुन्। यो रोगका कारण आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्छ। मंकी पक्स विश्वभरि हाल 111 देशमा फैलिसकेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
विभिन्न परियोजनाका लागि एसियाली विकास बैंक एडीबीले 1 खर्ब 5 अर्ब 61 करोड सहयोग गर्ने भएको छ। सिंचाई आधुनिकीकरण अभिवृद्धि परियोजना, समावेशी विकास कार्यक्रम, काठमाडौँ उपत्यका खानेपानी सुधार परियोजना र दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग विद्युत प्रसारण र वितरण सुदृढीकरण परियोजनाका लागि एडीबीले 6 अर्ब 52 करोड अनुदान र बाँकी रकम सहुलियतपूर्ण ऋण सहयोग गर्ने भएको हो। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा ऋण एवं अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडीबीका देशीय निर्देशक आर्नो कोस्वाले हस्ताक्षर गरे। सो क्रममा सचिव घिमिरेले नेपालको सामाजिक आर्थिक विकासमा एडीबीबाट प्राप्त सहयोग निकै महत्त्वपूर्ण रहेको उल्लेख गरे। उनले आयोजनालाई समयमै र प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अपेक्षित नतिजा सुनिश्चित गर्न सम्बन्धित निकायलाई आग्रह गरे।
I'm confident that all agencies involved in the execution and implementation of these projects will demonstrate their strong ownership and dedication in delivering projects in time.
एडीबीका देशीय निर्देशक आर्नो कुशवाले नेपालको कृषि, प्राकृतिक स्रोत, ग्रामीण विकास, ऊर्जा, सार्वजनिक क्षेत्र व्यवस्थापन, खानेपानी एवं सहरी पूर्वाधार निर्माणमा एडीबीको निरन्तर सहयोग हुने बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आयोजना छनौट र विधि परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री दाहालले हालसम्म माथिल्लो तहबाटै योजना छनौट गर्ने गरिएकोमा अब तल्लो तहबाट योजना छनौट गर्नुपर्नेमा जोड दिएका छन्। माथिल्लो तहबाट आयोजना छनौट गर्दा समस्या आउने गरेको उनको भनाइ छ। मन्त्री दाहालले सरकारले पूर्वाधार निर्माणका आयोजनालाई प्राथमिकताका आधारमा छनौट गरी निर्माण कार्य अगाडि बढाउँदा मात्रै निर्माण क्षेत्रका समस्यामा कमी आउने धारणा राखे। उनले निर्माण व्यवसायीहरूले आयोजना ओगटेर लथालिङ्ग पारेर छोड्ने परिपाटी रहेको बताएका छन्। मन्त्री दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी समयमै नहुँदा धेरै ठाउँमा प्रभाव परेको स्वीकार गर्दै अब केही दिनमा नै बक्यौता रकम भुक्तानी गरिदिने आश्वासन दिए।
पूर्वाधारको मुख्य चिज चाहिँ बाटो होला भन्ने ठान्थे, बाटो र पुल। तर बिस्तारै बिस्तारै अघि मैले भनेका सम्पूर्ण चिजहरू पूर्वाधारमा आए र ती चिजहरू उत्तिकै महत्त्वको साथ बन्नुपर्छ भनेर, तिनीहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ भनेर हामीले हाम्रा आयोजनाहरू, हाम्रा योजनाहरूलाई अगाडि बढाइरहेका छौँ।
त्यस्तै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको क्षेत्रमा अर्बौं खर्च हुने भएका कारण विदेशी लगानी मात्र नभएर स्वदेशी लगानी पनि जरुरी रहेको बताएका छन्। कार्यकारी निर्देशक प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारे। घिसिङले लोडसेडिङ हुँदा रमाउने जमात बढ्दै गएको भन्दै प्राधिकरण नाफामा जाँदा भन्दा घाटामा जाँदा खुसी हुनेहरूको संख्या बढ्दै गएको टिप्पणी समेत गरे।
धेरै ठाउँमा बाटै बाटो देखिन्छ, कच्ची बाटो भए पनि देखिन्छ। राति हिँड्नुभयो भने, राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो यो दुईटा, यो बत्ती र बाटो। बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारी निकायहरू बीच नै समन्वय नहुँदा निर्माण व्यवसायीहरू पिल्सिएको बताएका छन्।
आज बिहान 6:49 सूर्योदय भयो भने साँझ 5:13 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:50 सूर्योदय र साँझ 5:13 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग करिब उत्तरार्धमा आइपुगेको छ। विभिन्न रोचक र प्रतिस्पर्धात्मक खेलको साक्षी बनेका नेपाली क्रिकेट प्रेमीहरूले सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सलाई एल क्लासिकोको संज्ञा समेत दिएका छन्। यिनै दुई टिमबीच शनिबार उपाधि भिडन्त हुँदैछ।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको फाइनल भिडन्त शनिबार हुँदैछ। फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्दैछन्। सुदूरपश्चिम र जनकपुरले शनिबार दिउँसो 12:30 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फाइनल भिडन्त गर्नेछन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएर दोस्रो क्वालिफायर खेलेको जनकपुरले कर्णाली याक्सलाई 2 विकेटले हराउँदै पुनः सुदूरपश्चिमसँगको फाइनल भेट पक्का गरेको हो। एनपीएलमा सुदूरपश्चिम र जनकपुरले 2 खेल खेलेका छन्। यी दुई खेलमा जनकपुरमाथि सुदूरपश्चिमको दबदबा देखियो। यी दुई टिमलाई दर्शकले एल क्लासिकोको संज्ञा दिनुको अर्थ फाइनल खेलमा पछिल्लो दुई खेल भन्दा फरक प्रतिस्पर्धा र रोमाञ्चकता थपिने अनुमान समेत हुन थालेको छ। सुदूरपश्चिमसँग भएका दुई भेटमा पराजयको सामना गरे पनि जनकपुरले अन्य टिमसँग प्रतिस्पर्धात्मक र शानदार खेल प्रदर्शन गरेको छ। यसअघि सुदूरपश्चिमसँग खेल्दा हार बेहोरेको जनकपुर शनिबारको फाइनल खेलमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै उपाधि हात पार्ने लक्ष्यमा छ। सुदूरपश्चिम र जनकपुरलाई दाजुभाइ बीचको प्रतिस्पर्धाका रूपमा हेर्दै आएकामा मैदानमा आफूहरू दाजुभाइ नहुने जनकपुरका कप्तान आसिफ शेख बताउँछन्।
त्यस्तो रिभेन्ज लिने केही पनि छैन हाम्रो माइन्डसेट। भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ र हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यतिकै सोचिरहेको छैनौँ। सुदूरपश्चिम एउटा कम्पिटेटिभ टिम हो र जित्नु छ भने बेस्ट क्वालिटी आफ्नो जति पोटेन्सियल छ त्यति दिनुपर्छ ग्राउन्डमा, त्यो चाहिँ मलाई फिल हुन्छ। चाहिँ भोलि चाहिँ आफ्नो 100% दिनेछौँ र भोलिको गेम चाहिँ कम्पिटेटिभ हुन्छ। दाजुभाइ हामी घरमा हुन्छौँ तर क्रिकेटमा आइसकेपछि एब्सोल्युटली प्रोफेसनल छौँ र त्यस्तो केही पनि कुराहरू सेयर हुँदैन टिमभित्रको।
यता जनकपुरलाई दुई पटक हराएको सुदूरपश्चिमको टोली उत्कृष्ट लयमा रहेकाले फाइनल खेलमा पनि जित हासिल गर्नेमा विश्वस्त देखिएको छ।
त्यही हो, अब हरायो भन्दैमा अब सजिलो रूपले चाहिँ लिनु भएन, तर एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ, सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ। म्याचमा फोकस छौँ हामी, राम्रोसँग म्याच खेल्छौँ र पर्फर्मेन्स आफ्नो आफ्नो पर्फर्मेन्स दिन्छौँ र अब हार जित छँदैछ, त्यही नै हो।
फाइनल पुगेका यी दुई टोली पहिलो पटक लिग चरणको खेलमा सुदूरपश्चिमले 72 रनको सहज जित निकालेको थियो। यसै खेलमा जनकपुर जम्मा 51 रनमा खुम्चिएर लिगकै सबैभन्दा कम योगफलको खराब रेकर्ड बनाउन पुगेको थियो। सुरुका 3 खेल र अन्तिमका 3 खेलमा विजयी भएको सुदूरपश्चिमले लिग चरणमा एउटा मात्र पराजय भोगेको छ। अर्को प्रतिस्पर्धी जनकपुरले 2 खेल हारेको थियो। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा शनिबार हुने फाइनल खेलका सबै टिकट सोल्ड आउट भएका छन्। यसअघिका खेलहरूमा सबैभन्दा बढी दर्शक सुदूरपश्चिम र जनकपुरकै खेलमा रहेकाले फाइनलमा पनि धेरै दर्शकको ओहिरो लाग्ने निश्चित छ।
विशेष गरी सुदूरपश्चिम र जनकपुरको गेम ब्याक टु ब्याक गेमहरूमा असाध्यै धेरै दर्शकहरू आउनुभएको छ। यो क्रिकेटको क्रेज, क्रिकेटलाई माया गरेर हो, यसलाई नेपाल क्रिकेट सकारात्मक लिनुहुन्छ। र भोलि पनि फेरि सोही टिम नै फाइनल खेल खेल्दै गर्दाखेरि नेपाल क्रिकेट सङ्घले बिक्री राखेको टिकट 10,000 चाहिँ 1-1.5 घन्टामै सोल्ड आउट भएको छ। यो आफैमा एकदम राम्रो कुरा छ र सबै कुरा चुनौतीहरूलाई मध्यनजर गरेर नेपाल क्रिकेट सङ्घले सुरक्षाको दृष्टिकोणले हाम्रो प्राइभेट सेक्युरिटी क्यानको बोर्ड मेम्बर्सहरू, म्यानेजमेन्ट टिम र आवश्यक नेपाल प्रहरीसँग समन्वय गरेर पूर्ण रूपमा नेपाल क्रिकेट सङ्घले यसलाई सुरक्षालाई एकदम संवेदनशील मानेर हामी पूर्ण रूपमा यो तयारी भइसकेका छौँ।
अब शनिबारको एल क्लासिकोको नतिजाले पहिलो संस्करणको एनपीएललाई ऐतिहासिक विजेता दिलाउनेछ। प्रतियोगिताको उपाधि विजेताले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार पाउँदा उपविजेता हुने टिमले 51,000मा चित्त बुझाउनेछ। एनपीएलमा तेस्रो स्थानमा रहेको कर्णाली एक्सले 25 लाख पक्का गर्दा चौथो भएको चितवन राइनोजले 15 लाख पाउने भएको छ। एनपीएलमा 8 टिमले सहभागिता जनाएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको भोलि शनिबार फाइनल भिडन्त हुँदैछ। फाइनल भिडन्तमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल प्रिमियर लिगको फाइनलमा पुगेका सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच कसले एनपीएलको पहिलो ट्रफी उचाल्नेछ, यो निकै नै चासोको विषय बढिरहेको अवस्थामा फाइनल खेल भोलि शनिबार 12 बजे सुरु हुँदैछ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, टिउ क्रिकेट मैदान, किर्तिपुर।
एसिसी महिला अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को अन्तिम खेलमा नेपाल बंगलादेशसँग 9 विकेटले पराजित भएको छ। मलेसियाको बायोमास ओभल मैदानमा भएको खेलमा नेपाल बंगलादेशसँग नेपाल 9 विकेटले पराजित भएको हो। जितसँगै बंगलादेश प्रतियोगिताको फाइनलमा भारतसँगको भेट पक्का गरेको छ। फाइनल पुग्ने नेपालको लक्ष्य भने पूरा हुन सकेन। वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा नेपालले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो। नेपालले निर्धारित 11 ओभरमा 8 विकेट गुमाएर 54 रन बनाएको थियो। बंगलादेशले 1 विकेटको क्षतिमा 9.5 ओभरमा लक्ष्य भेटेको हो।
नेपाल अन्डर 19 क्रिकेट टिमले हङकङ अन्डर 19लाई 3 म्याचको एक दिवसीय क्रिकेट श्रृङ्खलामा क्लिन स्वेप गरेको छ। आज अन्तिम तथा तेस्रो खेलमा नेपालले हङकङलाई 130 रनले हराउँदै सिरिज क्लिन स्वेप गरेको हो। टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 265 रन जोडेको थियो। नेपालका लागि ओपनर सोएन्सु कोइरालाले 96 बलमा सर्वाधिक 60 रन बनाए। मध्यक्रमका सन्तोष यादवले 45 बलमा 53 रन जोडेर रन आउट भए। यस्तै कप्तान अभिषेक तिवारीले 4 बलमा 56 रन बनाए। नेपालले अतिरिक्त 21 रन पाएको थियो। जवाफी ब्याटिङमा हङकङले 50 ओभर पुरै खेले पनि 9 विकेट क्षतिमा 135 रन मात्र जोड्न सक्यो। नेपालका बलर अभिषेक तिवारी र अफुद्दिन रैनेले 2-2 विकेट लिएका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जनयुद्ध शब्दलाई सर्वोच्चले कानुनी मान्यता नदिएपछि माओवादी घटकमा खैला बैला, संविधानको मर्म विपरीत फैसला आएको गुनासो, अन्य दलहरू मौन।
सूर्यदर्शन सहकारी ठगीमा संलग्न जीबी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता। रासोपा सभापति रवि सहित 5 जना विरुद्ध आइतबार मुद्दा हाल्ने तयारी।
नेपाली युवतीको विवाह चिनिया नागरिकसँग गराउने तस्करको जालो फैलिँदै, प्रलोभनमा पर्दा यातनाको शिकार, जबरजस्ती यौनकर्ममा लगाउने गरेको खुलासा। र एनपीएलले भोलि ऐतिहासिक पहिलो विजेता पाउने, उपाधिका लागि सुदूरपश्चिम र जनकपुर मैदानमा उत्रिँदै एक अर्कालाई हराउने कप्तान द्वयको उद्घोष।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।